हरि, तैँले मेरो पैसा लिएको कति वर्ष भयो? ल भन। तैँले पैसा तिर्न सक्दैन भने यो घरबार सबै मेरो नाममा गरिदिए हुन्छ। कागज गरेको त थाहा होला नि।
सोनम, मलाई केही समय देऊ न, म तेरो एक एक पैसा फिर्ता गरिदिन्छु। फेरि तँलाई थाहै छ मेरो ठुलो छोरी सहर कमाउन गएको छ, आउने बित्तिकै म तेरो एक एक पैसा फिर्ता गरिदिन्छु।
जसरी भए पनि मलाई पैसो चाहियो, पैसो।
बाबा, यो सब के हुँदैछ?
केही होइन बेबी, हाम्रो यहाँ सानो गेम खेल्दैछ।
गेम? कस्तो गेम? को हो तपाईँ?
बेबी, म को हो तिम्रो बाबालाई सोध।
छोरी, आजभन्दा धेरै वर्ष पहिला मलाई धेरै समस्या पऱ्यो।
के समस्या पऱ्यो त्यस्तो?
मलाई 15-20 हजारको धेरै खाँचो छ।
पैसा 20,000 छ त्यसमा। पक पक एकछिन यसमा साइन गर, यहाँनिर गर। भर्नुपर्ने काम सबै म भर्छु, यसमा चिन्ता लिनु पर्दैन। यो 20,000लाई कसरी 20 लाखमा बदल्नु पर्छ त्यो मलाई राम्रो थाहा छ।
ओ छोरी, म पापी हुँ। मैले तिमीहरूको ख्यालै नगरिकन यस्तो मान्छेसित ऋण लिन पुगेछु। मलाई माफ गरिदेऊ छोरी।
यो हरि, अझै पनि केही बिग्रेको छैन। घरमा यत्रो जवान छोरी हुर्किएको रहेछ त, मलाई किन पहिला भनिनस्?
सोनम, मलाई भनेको जे भने पनि सहन सक्छु, तर मेरो छोरीले भनेको म एकदम सहन सक्दैन।
ठिक छ हरि, तेरो मुख हेरेर मात्र एकचोटि छोडिदिनु।
हाई रिना, के भयो आज त सबै मुड अफ रहेछ।
ओइ रिना, जाउँ घाँस काट्न, मुड फ्रेस पनि हुन्छ।
जानु त हुन्थ्यो, घरमा बाबा एक्लै हुनुहुन्छ।
ह्या, बाबालाई के हुन्न के, हामी आइ त हाल्यौँ नि छिट्टै।
के भयो नानी? खोइ रिना, खोइ के भयो नानीलाई? रिना तिमीहरूसितै सँगै गएको त हो, सँगै सँगै घाँस काट्न जान्छ। खोइ कता गयो नानी रिना? किन तिमीहरू नबोलेको? भन न, भन नानी, कता हो रिना? खोइ मेरो रिना कता हो?
बाबा,
के भयो हजुरलाई? अनि बहिनी खै त? हजुरले त सबै थोक ठिक छ भन्नुभएको थियो मलाई त।
सुन्नुहोस् त, सुन्नुहोस् त दाइ, हाम्रो रिना नानी जस्तै केटी मान्छे तल जङ्गलमा मारेर फालिदिएको रहेछ। पुलिस आएर चाहिँ सबैलाई सोद्धा, गाउँलाई सोद्धा के थाहा छैन भने पुलिसले त उठाएर लैसक्यो। जाउँ न दाइ, हेर्नु जाउँ न छिटो।
अङ्कल के भन्नुभयो तपाईँले त्यस्तो?
रिनाकै लास हो भनेर के ग्यारेन्टी छ? ए गाउँले हो, तिमीहरू के रमिता हेरेर बसिरहेको? आफ्नो आफ्नो घर जाऊ न। ए जाऊ न त, के हेरेर बसिरहेको?
बाबा धेरै टेन्सन नलिनु, जे गर्नु छ म गरिहाल्छु। म आइहाल्छु, सब कुरा ठिक गर्छु।
तिमीलाई एउटा कुरो थाहा भयो?
के कुरा? हामीलाई त थाहा छैन।
सोनमलाई त पुलिसले लिएर गयो नि
किन र?
नाबालिका केटीलाई बलात्कार गरेको केसमा। ल नानीहरू, तिमीलाई सुन्नुपर्ने कुरा सुनाइहालेँ, मलाई हतार छ, म हिँडेको।
ल केटी हो, अब यहाँ बस्नु ठिक छैन, हामी
होइन यार, आज अभि कहाँ गयो? अत्तो पत्तो छैन अहिलेसम्म, मोबाइल पनि अफ छ।
त्यो काम थियो भन्दै थियो, सायद बिजी होला।
ए हामी त हिँड्दै हिँड्दै धेरै पो हिँड्यौँ नि। खोइ त स्वामी, फेरि स्वामिनी कहाँ गयो?
सेल्फी हान्दै होला नि कतै, राम्रो ठाउँ देख्दै हुँदैन, यता उतै बसौँ न।
बस।
हाई, के छ, जाने होइन?
सेल्फी खिचिरहेको ठाउँमा डिस्टर्ब गर्न आउँछ। कहाँ जाने?
त्यही के त
कति पैसा आउँछ?
ठोक्क नआएर यस्ता आएर के लान्छ, अझै कति पैसाको आउँछ अरे।
जानु पनि परेको छैन। ओ म्याडम, पसिना बगाउनु पनि हामी, उल्टै हामीलाई ब्ल्याकमेल। परिश्रमको फल पाए पो जानु पनि मजा आउँछ।
हेर्दा पनि परिश्रम गर्ला जस्तो छ।
ओ केटी हो, आज मुर्गा कसलाई बनाउने त?
आउला नि कोही न कोही।
आउला जस्तो त लागेन, कोही त देखाएको छैन त्यहाँनिर। को जाने त मुर्गा बनाउन? आइज
म जान्छु नि त।
इस बनाइस् मुर्गा, आफै मुर्गा बन्ला जस्तो छस्।
म जाम त सक्छु, बाजी लाउने।
साँच्चै सक्छस्? लाउने।
ल
ओके
डन।
हाई, म मन्जु। किन डराएको? आफ्नै साथी सम्झे भइहाल्यो नि।
साथी? को साथी?
ल किन डराएको? डराउनु पर्दैन, आफ्नै साथी सम्झे भइहाल्यो नि।
सरी ल, जो पाए त्योसँग साथी बन्नु छैन मलाई। चिन्नु नजान्नु घचेटी माग्नु, अझ साथी बन्छु रे। मान्छे हेर्दा त ठिकै छ, कतै मलाई फसाउने जाल त बुनिरहेको छैन यसले।
ओ हेलो, के भयो? साथी नबने पनि बहिनी बनाउनु मिल्छ होला नि।
त्यसो भए ठिकै छ, अहिले हतारमा छु, पछि कुरा गरौँला है।
Okay, bye bye.
होइन अनिल, किन स्वासा गर्दै दौडेर आएको?
म दौडेको होइन, मलाई दौडाएको।
के भन्छ यो? होइन, तँलाई कसले यति बेला दौडायो?
दौडान दौडायो नि, तिमीहरू सुन्छौ?
भने पो सुन्छ त यार, भन्दै नभने कसरी सुन्ने?
भन्न त भन्, के भन्न खोजेछस्? मलाई दुई तिनजना केटीहरू मिलेर झन्डै इज्जत लुटेको यार, अझ जङ्गलमा लगेर रेप पो गर्छु भन्छ। त्यही भएर म त भागेर आएँ।
कस्तो बिलिभै नहुने कुरा यार, काहीँ केटीले पनि रेप गर्छ?
होइन यार, मजाक नगर न, सिरियसली हो क्या। तिमीहरू सुन्न चाहन्छौ? ल सुन।
ओइ तल भनेको आइज। केटी मान्छे जस्तो लजाइरहेको छ त के हो? यहाँ आइज सुन्नुहोस्।
पहिलोचोटि हो नि त केटीले यसरी बोलाएको, पहिलोचोटि हो नि त।
पहिलोचोटि रे। अनि फुतुरु फुतुरु गरेर चाहिँ कता नि? ओइ केटी हो, माल त भर्जिन जस्तो छ त हौ।
होइन, यो भर्जिन भनेको त रक्सीको नाम पो हो। के भने यिनीहरूले, मैले त कुरै बुझिनँ त।
तिमीले बुझिरहनु पर्दैन नि भाइ, तँलाई जङ्गलमा लगेर रेप गर्छु भनेको बुझी?
मैले त केटाहरूले मात्र रेप गर्छ भनेर सुनेको थिएँ, यहाँ त केटीहरूले पनि रेप गर्दो रहेछ। हैट।
कता भाग्यो?
तर त्यो केटीहरूले हामीलाई टार्गेट गरेर हिँडेको त होइन होला। फेरि हामी त केटा मान्छे, किन हरेसका नि?
ठिक भनिस् समित तैँले, हामी केटा मान्छे भएपछि आफ्नो गन्तव्य के हो त्यो बुझ्नु जरुरी छ। यो केटी सेटी त्यो चक्करमा छोड्दे भाइ।
ओए, त केटीको चक्करमा पर्न चोक गर्न खोज्दैछस्?
ठिक भनिस् अनिल तैँले। अब हामीले के गर्नुपर्छ, नत्र यी केटीहरू धेरै अगाडि बढ्नेछन्। तर यी केटीहरू छन् चाहिँ कहाँ?
मलाई थाहा छ तिनीहरू कहाँ छन्, जाउँ।
मुर्गा बढ्न थियो, कोही पनि आउँदैन है, के भन्नु बवाल।
है, यही हो तिमीहरूको चर्तीकला, थुक्क तिमीहरूको जिन्दगी।
ओइ मुख सम्हालेर बोले, तेरो दिदीबहिनी पनि हुन सक्छ यहाँ।
छी छी, यस्ता नकचरीहरूलाई दिदीबहिनी भन्नुभन्दा बरु म डाडुमा पानी तताएर मर्छु, तर तिमीहरूलाई दिदीबहिनी अह कहिले नि भन्दिनँ।
जा जा, डुबेर मरेकै राम्रो। हामी हाम्रो खुसीले हिँडेको हो र कैयौँ दिदीबहिनीहरू बलात्कारको शिकार भएका छन्, के त्यसमा हाम्रो दोष हो? गरिबीको कारणले दाइजो दिन नसकेर नाङ्गो झार पारेर मारेको, त्यसमा नि हाम्रो दोष हो? अझ नारी पुरुष बराबरी, खोइ त नारीको सम्मान? यही हो तिमीले गरेको नारीको सम्मान? 9-9 महिना गर्भमा राखेर जन्माएर हुर्काउनुपर्छ यही नारीले। यही नारीको इज्जत छैन। तिमीहरू जस्ता पुरुषले गर्दा नि हामी जस्तो नारीको यो समाजमा इज्जत छैन।
हामीले त यस्तो व्यवहार गरेका थिएनौँ, तर हामीमाथि यस्तो व्यवहार कसरी आयो त?
आएको होइन, यही समाजले बनाएको हो। हामी नारीलाई ठाउँ ठाउँमा बलात्कार गरेर मारेर नफालेको भए हामी यसरी हिँड्थ्यौँ? हामी पनि यो पुरुष प्रधान समाजलाई नि सबक सिकाउँछु भनेर हिँडेको।
उसो भए तिमीहरू पनि निस्वार्थी, हामीहरू पनि निस्वार्थी, सँगै मिलेर अघि बढौँ। के छ र?
हो नि त, हो, मिलेर अगाडि बढौँ, ल बढौँ, ल ल सबै मिलेर अगाडि बढौँ।